गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ, हामी कसैले नबिर्सौँ। क्रान्तिको इतिहास पढ्नुहोस्, गणतन्त्रको जग कति फराकिलो छ। सीमित माओवादीले उठाएको बन्दुकको कारण होइन, गणतन्त्र यो देशका सबैभन्दा सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय समग्रको त्याग र बलिदानको परिणामको रूपमा आएको हो। यो हेक्का हामी सबैलाई रहोस्। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। हिजो गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुन सक्छ र? एउटा विचारका रूपमा राजतन्त्रसँग मेरा असहमति छन्, तर म लोकतान्त्रिक हकको सम्मान गर्दछु। 106 वर्ष अघि राजतन्त्र समाप्त भएको रुसमा अझै राजतन्त्रवादी पार्टी अस्तित्वमा छन्। अझै फ्रान्समा अन्तिम राजतन्त्र सकिएको 175 वर्ष भयो, अझै पनि त्यहाँ राजतन्त्र फर्काउन चाहने पार्टीहरू अस्तित्वमा छन्। सर्बिया, बुल्गेरिया, इरान, अफगानिस्तानमा पनि राजावादीहरूको ससानो उपस्थिति अहिले पनि देखिएकै छ। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। तर लोकतन्त्रका मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले एकपटक फेरि आफ्नो शक्ति देखाउनेछ। यो चुनौती पनि म राख्न चाहन्छु।
पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। कात्रोमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन। भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु।
लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने।
यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु।
यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्, उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त
25 गतेको जुन भिड थियो यो तपाईहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर
जनतालाई माया गरिदिनुस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ।
पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्।
राजा ज्ञानेन्द्र शाहबाट कु हुँदाको पीडा यो प्रतिनिधि सभामा रहेका सबै अग्रगामी दलहरूलाई ताजै छ, होइन र?
अब त अति भयो, अति भए क्षति हुन्छ।
भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ।